हेर्न म च्याउने, हेर्न म।
अहिले थपिदिन्छु होला त्यो गर भरे नि।
भाँडा थन्क्या।
अँ, म जाँदैन, म त बरु कोदो टिप्छ।
बाख्रालाई।
बाख्रालाई के गर्नुपर्छ र गर्नु?
बाख्रालाई होइन, कुखुरालाई ओछ्याइले।
कहिले त्यही पनि गर्नु पर्दैन।
ल्याउँदा नि ल्याएन, के खाने अरे।
गुरुरु गरे है, पानी आउँछ क्या।
हो, लडी बढी भएर टिप।
सुत।
सुती सुती टिप।
चिसो खै, चिसो चिसो लिएर आउनु, खाना लाउँदा नआउनु त। पानी होइन, नानी हो नानी।
नानी खाने, हामी पानी खाँदैन।
कसले खान्छ पानी? नानी खाने हो।
अहिले चाहिँ हामी गैराबारीबाट चाहिँ खाजा पुर्याएर फर्किँदैछौँ, फुपू र म। यो चाहिँ हाम्रो गाउँ। फाइनली अहिले चाहिँ म घर आइसकेँ। अनि हाम्रो घरमा फुलेको यो गुरदली फुल, हाम्रोतिर चाहिँ गुरदली फुल भन्छ, हजुरहरूकोतिर के भन्छ थाहा छैन। कति राम्रोसँग फुलेको छ गुरदली फुल, यसरी ढकमक्क भएर चाहिँ अझै फुल्नै बाँकी छ। फाइनली यो सागहरू चाहिँ हामीले चाहिँ गुन्द्रुक बनाउनको लागि चाहिँ उता लसुनबारीबाट टिपेर लिएर आएको। अब यसलाई ओइल्याउनु पर्ने हुन्छ एक दिन, त्यसपछि यसलाई अनि त्यसपछि धुलाएर मजासँग गाड्न पर्ने हुन्छ। अनि त्यसपछि सुकाउने, त्यसपछि गुन्द्रुक बन्छ। अब सायद यो गुन्द्रुक बनाउने प्रक्रिया चाहिँ मैले देखाउन सक्दिनँ होला, किनभने म गाउँबाट विशेष कामले चाहिँ बाहिर जान पर्ने हुन्छ। त्यही भएर चाहिँ पछितिर देखाउँला है साथीहरू। यो चाहिँ ल हेर्नुहोस्, यो चाहिँ सबै हामी गुन्द्रुक बनाउनको लागि चाहिँ यहाँ यसरी टिपेर एक दिन चाहिँ एक मजासँग घाममा ओइलाउनु पर्ने हुन्छ है त साथीहरू। अनि यो चाहिँ हाम्रो कोदोबारीमा भएको कात्तिके बोडी। यो बोडी चाहिँ हामीले यसरी सुकाएको छौँ। यो चाहिँ पछि गएर बिउ पनि हुन्छ, अनि त्यसपछि खाना पनि। अनि हामीले चाहिँ कोदोहरू सबै टिपेर चाहिँ यसरी छतमा चाहिँ यसरी हामीले कोदो सुकाएको छौँ। अब यसलाई चाहिँ मजासँग सुकिसकेपछि चाहिँ अनि हामीले यही मङ्सिरको अन्त्यतिर चाहिँ मजासँग भुटेर राख्न पर्ने हुन्छ। यो चाहिँ आधा हो। अनि त्यसपछि अझै हाम्रो अर्को बारीमा पनि छ कोदो टिप्न बाँकी। त्यसपछि सबै हामीले चाहिँ कोदोहरू चाहिँ यसरी सुकाउन पर्ने हुन्छ। यसरी यो कोदो र बोडी चाहिँ हामीले कोदो बारीमा रोप्छ नि त यो बोडी, अनि त्यही भएर चाहिँ अनि पाकेको पाकेको चाहिँ यो कोदोसँगै टिपेर लिएर आउनु पर्ने हुन्छ। अनि यसलाई चाहिँ यसरी सुकाउने, अनि यो बोडीहरूलाई चाहिँ अहिले टिपेर एकपट्टि उतापट्टि यहाँनिर चाहिँ राख्न पर्ने हुन्छ। अनि यसपालि बोडी चाहिँ पहिलेको वर्षमा भन्दा यसपालि चाहिँ हाम्रो बोडी अलि बेसी भएको छ। अनि कोदो चाहिँ उस्तै हो, पोहोरको जस्तै, त्यति राम्रो पनि छैन, त्यति नराम्रो पनि छैन, यसपालि ठिकै छ कोदोहरू चाहिँ। अब चाहिँ यसरी हेऱ्यो भने पछितिर तपाईँले हेर्नुभयो भने यसरी चाहिँ सबै घरको छाना छानामा चाहिँ यसरी कोदो सुकाउँछ, किनभने यसरी टिनको छानामा सुकायो भने चाहिँ छिट्टो सुकिन्छ नि त। अब यहाँ यसरी सुकाउँछ, अनि यतातिर पनि सबै सुकाउँछ है। अहिले चाहिँ लगभग लगभग सबैजनाले टिपी भ्याएको छैन, यहाँ पनि छ, यहाँ पनि छ, सबैजनाले टिपी भ्याएको छैन। यसरी यहाँ कोदोहरू यसो मजासँग पाक्दैछ, यसरी यो सबै टिप्नुपर्छ। अनि त्यसपछि यहाँ तल छ्यामाले पनि टिप्दै हुनुहुन्छ है। अनि यो चाहिँ हाम्रो नाम्बुरको मन्दिर। अनि यो माथिको यो कुहिरो लागेको चाहिँ श्रीनाथकोट मन्दिर है, मन्दिर छ यहाँ चाहिँ, श्रीनाथको डाँडा हो यो चाहिँ। ल देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मेरो गाउँ, यो चाहिँ मेरो गाउँ हो। यसरी सबैजना।